प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वप्रति शंका नगर्न र विकल्प नखोज्न चेतावनी दिएका छन्। पार्टीको 76औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रम मार्फत ओलीले आफ्नो नेतृत्व देश र जनताको हितमा रहेको तर्क गरेका छन्। तर पार्टी नेतृत्वको विकल्प खोजिन थालेको प्रति ओलीले आश्चर्य प्रकट गरे। दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? गलत मनसाय राखेर खोज्नेहरूले आफू बिनाको एमाले कल्पना गरिरहेको ओलीले व्याख्या गरे। तिनको मनसाय राम्रो भएको भए त म सरक्क छोडिहाल्थे नि, ओलीले प्रश्न गरे। तर हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। त्यसर्थ केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो रे उनीहरूलाई। लामो सम्बोधनका क्रममा पार्टी नेतृत्वको विकल्पको प्रसङ्गमा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति आक्रोश पोखेको प्रश्न बुझ्न सकिन्छ। किनकि पूर्व राष्ट्रपति भण्डारीले ओलीको स्वास्थ्य र उमेरका कारणले पनि नयाँ नेतृत्व आवश्यक परेको सार्वजनिक तर्क गरेकी थिइन्। ओलीले पनि स्वास्थ्य र उमेरलाई आधार मानेर नेतृत्व परिवर्तनको हतारो नगर्न आग्रह गरे। कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई मेरो स्वास्थ्यको चिन्ता छ। ओलीले भने, पोहोर परार बिरामी थिए, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्नु मन छ भने त 20-25 वर्ष पर्खनुस्, बुढो नभई त मान्छे रहनै सक्दैन नि। ओलीले उमेरका सन्दर्भमा फेरि पनि यसअघि जस्तै आफ्नै पिताको उदाहरण दिए। हतार गरेर हुँदैन, 20-25 वर्ष पर्खनुस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ, लौरो नटेकिने। मलाई बुढो के भएको आँखा होला, मेरो बुबालाई भने हुन्थ्यो होला बरु। उमेर र स्वास्थ्य दुवैको हिसाबले पार्टी नेतृत्व छोड्ने बेला नभएको तर्क गरेका ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई अप्रत्यक्ष चुनौती पनि दिए। एक दिन हाफ म्याराथन स्याराथन राखौँ कि क्या हो, आफूले सकेसम्म कन्जुस्याइ नगरिकन नेतृत्व गर्ने ओलीले दावी गरे। जबसम्म यस मिसनलाई बोक्न सक्छौ कन्जुस्याइ नगरिकन बोक्छौ, जब सक्दैनौ बाँकी साथीहरू आउँछन्। उनले भने, हिजोका साथीहरू बितेर जानुभयो, हामीले थामेर बोकेर आएका छौँ, हामी पछि अरू साथीहरूले थामेर अगाडि बढाउनुहुन्छ। नेतृत्वका निम्ति आफू योग्य रहेको पुष्टि गर्न ओलीले अनेकौं उदाहरण दिए। सबै शक्ति एकजुट भएर फुटाएर टुक्र्याएर सिद्ध्याउँछु भनेर सबै प्रकारका हमला केन्द्रित गर्दा जोगिएर आएको पार्टी हो। जोगिएर मात्र होइन, प्रमुख शक्तिका रूपमा स्थापित भएको पार्टी हो। ओलीले पार्टी विभाजनको समय सम्झेका थिए, तर आफ्नो नेतृत्वले घेराबन्दी तोडेर 3 वर्षभित्रै सरकारको नेतृत्वमा फर्किएको ओलीले बताए। असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौ भनेको एमाले, सिद्ध्याउँछौ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो। दुनियाँ लाग्दा पनि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा। ओलीले आफ्नो नेतृत्व पुष्टि गर्न खोजे। नेतृत्व फेर्ने समय नभएको तर्कसँगै ओलीले नेता कार्यकर्तालाई आत्मविश्वास बलियो बनाउन पनि आग्रह गरे। साथीहरूमा आत्मविश्वास कम भएको हो कि नेतृत्वप्रति विश्वासमा केही कमी आएको हो कि, उनले भने, जेलनेल खटेर सङ्घर्षका मैदानमा कामका दौरानमा नीति निर्माणको तहमा अथवा अभियानमा परीक्षा मात्र होइन, अग्नि परीक्षा दिएर आएका छौँ। अनि फेरि साथीहरूमा धर्म हुने, यी सही भनेछन् र भने जस्तो लाग्ने। मेरो नेतृत्व ठिकठाक छ, 20-25 वर्ष हतार नगर्नु।
किन हतार छ? हतार गरेर हुन्छ? हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हेर्दै हुनुहुन्छ गौर नटेकन, मलाई बुढो के भएको आँखा हो? पोहोर बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभएको मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हाफ म्याराथन स्याराथन राख्ने क्या हो? खैर, हामी एउटा दह्रो मिसन बोकेर हिँडेका छौँ। जबसम्म सक्छौँ तबसम्म गर्छौँ, जबसम्म यस मिसनलाई बोक्न सक्छौँ तबसम्म कन्जुसाइ नगरिकन बोक्छौँ। जब सक्दैनौँ बाँकी साथीहरू आउँछन्। हिजोका साथीहरू बितेर जानुभयो, हामीले थामेर अगाडि बढाएका छौँ, हामी पछि अरू साथीहरूले थामेर अगाडि बढाउँछौँ। निर्लज्ज ढङ्गले कम्युनिस्ट आन्दोलनमा तोडफोड गर्ने, यसलाई सिद्ध्याउने, ध्वस्त बनाउने, एमालेको त नामै सुन्न नहुने, एमाले खोज्दा पनि नभेटिने गरी ध्वस्त बनाउँछौँ भनेर जो कोही 13 वर्ष लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे र निर्लज्ज ढङ्गले यही पार्टी सिद्ध्याउँछु भनेर जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिनँ भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा। नेकपा एमालेलाई विचारले सङ्गठित, पुनर्गठित, फेरि पछारियो भने फेरि उठेर फेरि दुलो टक्ट्याएर अगाडि बढेको छ। यो मर्दैन, यो विचारको कारणले, यसका महान उद्देश्यको कारणले यो अगाडि बढ्छ। कार्ल मार्क्सले त्यसै कारण भन्नुभएको थियो, पेरिस कम्युन अहिले दबेको होला, तर पेरिस कम्युन जबसम्म यसका उद्देश्य पुरा हुँदैनन् फेरि पटक पटक दुनियाँका विभिन्न भागहरूमा प्रकट भइरहनेछ। पेरिस कम्युन आज नेपालमा अझ मजबुत, अझ बलियो भएर प्रकट भएको छ। यसका उद्देश्य जबसम्म पुरा हुँदैनन् यो ठाउँ ठाउँमा प्रकट भइरहन्छ। अन्त कतिपय ठाउँमा अप्ठ्यारोमा होला आन्दोलनहरू, कतिपय कारणहरू होलान्, कतिपय कमी कमजोरीहरू होलान्। हामी ती कमी कमजोरी पनि हुन दिँदैनौँ। कारण हुन सक्दछ तर तिनको समाधान पनि छ। हामी समाधान दिएर अगाडि बढ्छौँ। त्यसकारण हाम्रो आन्दोलन कमजोर, यो विश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई हार्दिक आग्रह गर्नेछौँ। आज हामी जेलमा हुँदा गाउँथ्यौँ, we shall overcome someday, हामी जित्नेछौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। हामीले त जितेका छौँ, अझ ठुला जितहरू हासिल गर्दै जानेछौँ, झन् ठुला जितहरू हासिल गर्दै जानेछौँ। त्यो गीत हामी जित्नेछौँ एक दिन हाम्रा लागि पुरानो भइसक्यो। हामी जित्नेछौँ त जेलमा बस्दा हामी गाउँथ्यौँ, भूमिगत हुँदा हामी गाउँथ्यौँ। सेल्टर, आज त सेल्टरको किताब लेख्दैछौँ, सेल्टरको भोगाई हामी भोगिरहेका छैनौँ। आज अर्को परिस्थिति सिर्जना भएको छ। कतिपय साथीहरूले बडो भावुक भएर भन्नुहुन्छ, ओहो यस्ता पो कम्युनिस्ट थिए त। हो, त्यस्तै कम्युनिस्ट थिएर त यो दिन आयो त। हामीले त्यस्तै कम्युनिस्टबाट ल्याएका हौँ र अरू दन्ते कथाका पात्र होइन। लेख्ने मान्छे त यहीँ हुनुहुन्छ, सेल्टर लेख्ने मान्छेहरू, ती दिन भोग्ने मान्छेहरू यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, म यहीँ छु। जेल भोग्ने मान्छे यहीँ छौँ, भूमिगत जाने मान्छे यहीँ छौँ, पिटाइ खाने मान्छे यहीँ छौँ, दुःख कष्ट भोग्ने मान्छे यहीँ छौँ, पचासौँपल्ट गिरफ्तारी दिने मान्छेहरू यहीँ छौँ। आज सम्मानित भएका मान्छेहरू यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। अहिले इतिहास इतिहास भइसकेको छैन, इतिहास अझै जीवित छ। यो इतिहास अगाडि बढ्छ। अरू विभिन्न त्यस्ता सफलताका कथाहरूको श्रृङ्खला बनाउँदै अगाडि बढ्छ। अब मैले धेरै समय नलिएँ। मैले अघि नै भने गौरवपूर्ण 76 वर्षहरू हामीले पार गरेका छौँ र 100 वर्ष पहिला यस आन्दोलनलाई समृद्ध नेपाल सुखी नेपालीको एक चरणमा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गरेको छ। हामीले तय गरेको समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यले हामीलाई ऊर्जा दिएको छ। त्यस सही गन्तव्यले त्यस सङ्कल्पलाई साकार पार्न हाम्रो सक्रियताले हामीलाई सफलता दिलाउनेछ। त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। दुनियाँको यथोचित सफलता र साथ सहयोग र समर्थन हामीलाई छ। हाम्रा छिमेकीहरूको साथ सहयोग समर्थन हामीलाई छ। कसले भन्नु साथ सहयोग समर्थन छैन? केही केही समस्याहरू त छिमेकमा देखा पर्न पनि सक्छन् नि कहिले कहिले, त्यसको संवादबाट हामी समाधान गर्छौँ, कुनै नयाँ कुरा होइन। अस्ति थाइल्यान्डमा भर्खर मोदीजी र मेरो लामै कुराकानी भएको छ। अझ लामो कुराकानी हुन्थ्यो, तर मोदीजीको अर्को कार्यक्रममा जानै पर्ने पूर्व निर्धारित कुराले गर्दा 45 मिनट जति कुरा गरेर हामी छुट्यौँ। बहुत राम्रो कुरा भयो। अनि विरोध छ, समर्थन छ आदि। अब त्यत्रो भारतमा कसैले विरोध गर्ला? यहीँ नेपालभित्र पनि हाम्रो विरोध गर्ने छ नि त। त्यत्रो भारतमा कसैले विरोध गर्ला? हुनसक्छ त्यत्रो चिनमा विरोध गर्ला कसैले, हुनसक्छ अमेरिकामा कसैले विरोध गर्ला, कुन व्यक्तिले के गर्छ। तर हाम्रा सम्बन्धहरू बहुत राम्रा छन्। हामी कसैका विरुद्ध होइन, सबैलाई मित्रता, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्ने नीतिका साथ अगाडि बढेका छौँ। र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित छ, असंलग्न छ, तटस्थ छ, मित्रतापूर्ण छ।
देशभित्र हाम्रो सम्बन्ध जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, शान्ति, सामाजिक न्याय, समानता, सुरक्षा र सम्मानित जीवनको सबैका निम्ति प्रत्याभूतिको पक्षमा छ। यसकारण शहीदका सपनाहरू हामीले नबोकेका होइनौँ, बोकिरहेका छौँ। तिनै सपना हामी पनि देखिरहेका छौँ। अझ उज्जवल भविष्यका साथ। अघि हामीले भिडियो हेऱ्यौँ, कहाँबाट कहाँ, यिनै 30 वर्ष 32 वर्षमा हामी, 33 वर्षमा हामी कहाँबाट कहाँ के के विकास गर्यौँ, के के फरक पर्यो, त्यो साथीहरूले अघि भिडियोमा हेर्नु। त्यसो भए हामीले उपलब्धि हासिल गरेका छौँ, भिन्नता ल्याएका छौँ, भिन्नता ल्याउनेछौँ, सकारात्मक भिन्नता ल्याउनेछौँ। हामी नकारात्मक सोचबाट होइन, सकारात्मक सोचका साथ अगाडि बढेका छौँ। आज विशेष दिन, विशेष महत्त्वको यस दिन विशेष सङ्कल्प हामीले गर्नुपर्छ। त्यो सङ्कल्पका साथ अगाडि बढौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। देशभरिका साथीहरूले एउटा नयाँ सोच, नयाँ सङ्कल्पका साथ यो 77 वर्षमा प्रवेश गरेर 77 वर्षलाई हामीले नयाँ उत्साहको वर्ष बनाउनु पर्छ, सफलताको वर्ष बनाउनु पर्छ। र यो मिसन 84 का लागि सफलताका आधारहरू, मजबुत आधारहरू बनाउने वर्षका रूपमा यो आगामी वर्ष। यसै बिचमा पुष्प कणेलजी लेखा आयोगका अध्यक्षज्यूले पुस्तक विमोचन गर्नुभएको छ। म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, बालारामजीलाई धन्यवाद भन्न चाहन्छु, अरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि केन्द्रीय कार्यालय धन्यवादको पात्र छ। सबैलाई धेरै धेरै धन्यवाद। र।